शिक्षा मन्त्री सुमना श्रेष्ठ मन्त्रालयमा आज बिदाईको क्षण, तर पनि उस्तै उज्यालो मुहार, बरु कर्मचारीहरू अलि मलिन देखिए। जाँदा जाँदै कर्मचारीहरूले एक इमान्दार र काबिल मन्त्री गुमाउँदै गर्दा सेल्फी लिन रहर पनि गरे। अनि मन्त्री श्रेष्ठले कर्मचारीका मोबाइलबाट आफै सेल्फी लिन थालिन्। शिक्षा मन्त्रालयमा अझ बढी खुसी देखिन्थे महिला कर्मचारीहरू। सायद महिला भएरै पनि सिंहदरबारमा यति छोटो समयमा घोडा दौडाए झैँ गरी शिक्षा मन्त्रालय दौडाइन्। वर्षौंदेखि जाम भएर बसेका कर्मचारी संयन्त्रलाई चलायमान बनाइन्। शिक्षामा सुमनाले दर्जनौं दीर्घकालीन महत्व राख्ने निर्णय र सुधारहरू गर्न सफल भइन्। त्यसैले त कर्मचारीहरू पनि यसरी मन्त्रीसँग झ्याम्मिए। स्वयं शिक्षा सचिव दीपक काफ्लेले जाँदै गरेकी मन्त्रीको प्रशंसा गर्न कुनै कसर बाँकी राखेनन् र दोसल्ला उडाएर शान्तिको प्रतीक बुद्धको मूर्ति प्रदान गरी विदाई गरे।
अहिले हामीले यहाँ सल्लाह गरेर हजुरलाई यो एउटा उपहार प्रदान गरेका छौँ।
हरेक कर्मचारीको हातमा पुष्पगुच्छा थिए। सायद पुराका पुरा कर्मचारी यसरी मन्त्रीको विदाईमा आएको रेकर्ड सिंहदरबारभित्र कमै होला। सिंगै प्रचण्ड मन्त्री परिषदमा शिक्षा मन्त्री सुमनाको जस्तो सफलता अरू मन्त्रालयको छैन। यो कुरा स्वयं मन्त्री परिषदका अन्य सदस्यहरूको भनाइ हो। त्यसो त सुमनामा कुर्सी छाड्दै गर्दा पनि मुहारमा कुनै मलिनता छैन। नेपालमा एक यस्तो सादा जीवन र सरल स्वभाव भएकी महिला मन्त्री बनिन् कि उनी न मन्त्री भएको घमण्डमा कसैसँग जोरी खोज्न समय खेर फालिन्, न अनावश्यक भेटघाट तथा पानसमा दियो बाल्न नै। शिक्षा मन्त्री बनेपछि आफ्नो झोला आफै बोक्छिन् र सादा जीवनमा चलिरहेकी छिन् भनेर समाचारहरू बने। तर त्यही भिडियो र उनको सरल जीवनलाई कटाक्ष गर्दै केही निरङ्कुश जहानिया राजाका संरक्षकहरूले खिसीटिउरी गरे। उनको लोकप्रियतालाई देखेर त्यस्ता व्यक्तिहरूले सुमनामाथि कुतर्क गरे। उनले लगाएको लुगा च्यातिएका बारे अनेकन चर्चा भयो, तर त्यस्ता दुई पैसे बेतुकका चर्चाको जवाफ दिन समेत सुमनाले आवश्यक ठानिनन्। उनले पुराका पुरा समय आफ्नो जिम्मेवारी र कर्तव्यतर्फ लगाइन् र त आज मन्त्रालयबाट विदाई हुँदै गर्दा पनि कर्मचारीहरूले दिल खोलेर उनको विदाई गरे।
0.4% अफ शिक्षा यो विज्ञान प्रविधि मन्त्रालयको फिस्कल स्पेसले हामीले धेरै कुरा गर्नुपर्नेछ। त्यसकारण यसमा जति धेरै हामीले एभिडेन्स बेस्ड डिसिजन मेकिङ गर्न सक्छौँ, जति धेरै इनोभेटिभ तरिकाले सोच्न सक्छौँ, त्यति नै हामीले हाम्रो भविष्यलाई सुदृढ गर्न सक्छौँ, जग बसाल्न सक्छौँ। त्यसकारण मैले यहाँहरूलाई निवेदन गरेँ, यो मन्त्रालयको इम्पोर्टेन्स क्यारी गर्ने यहाँहरू हुनुहुन्छ। हामी जतिजना छौँ यो शिक्षा मन्त्रालयमा, शिक्षकहरू, कर्मचारीहरू, यो हाम्रो इकाइका प्रमुखहरू, यहाँहरू नै हो। देश उँभो लाग्छ, तल लाग्छ, माथि लाग्छ, त्यो डिटर्मिन गर्ने एन्टिटी नै तपाईँहरू हो, यो मन्त्रालय हो। यस्तो महत्त्वपूर्ण मन्त्रालय छ। त्यसकारण मैले यहाँहरू सबैलाई के निवेदन गरेँ, यसको इम्पोर्टेन्स आत्मसात गरौँ र हामीले गर्न सक्ने जति, हाम्रो क्षमताले भ्याउने जति भविष्यलाई चाहिँ नि सुनिश्चित गरौँ। मैले पदभार ग्रहण गर्दै गर्दाखेरि मेरो हजुरआमा भर्खर बित्नु भएको थियो। मैले त्यति बेला पनि तपाईँहरूलाई भनेको थिएँ, मेरो हजुरआमाले मेरो दाइलाई पर्खिँदै बस्नु भएको थियो, तर उहाँले भेट्न पाउनु भएन। अब म यहाँबाट के गर्छु भनेर तपाईँहरूले सोध्नुहोला। मेरो हजुरआमाको औषधिको व्यवस्थापन मैले त्यो डोनेट गर्न पनि भ्याएको छैन, औषधि 3 महिनाको किनेको थिएँ, त्यो रिटर्न गर्न पनि भ्याएको छैन। अब म त्यो गर्छु। तर यो अन्तरालमा हामी सबैजना पनि कुनै न कुनै दिन 80 वर्ष पुग्छौँ, 70 वर्ष पुग्छौँ। त्यति बेला आफ्नो नातिनीहरू पनि हुन्छ, नाति हुन्छ। त्यो परिवेश यदि हामीले चेन्ज गर्ने हो भने अहिलेबाट सुरु गर्नुपर्छ। हजुरहरू सबैजनाको छोराछोरी छन्, त्यसपछि हजुरहरू हजुरबा हजुरआमाहरू हुनुहुन्छ। त्यति बेला मेरो परिस्थिति, मेरो हजुरआमाको परिस्थिति यहाँहरूको नहोस् भनेर त्यो हेतुले मैले काम गरेको। मैले जति स्पिडमा काम गर्न खोजेँ, मलाई त यो आजको काम हिजै सकाउन पाए हुन्थ्यो भन्ने त्यो हुटुटी मात्रै होइन, यो देखेकै कुरा पनि हो। त्यसकारण यो परिवेश बदल्न चाहिँ नि हामी सक्छौँ र तपाईँहरूको जुन मैले इनिसिएटिभ देखाएको छु र जुन लेभलको ल गरौँ त, ट्राई गरौँ त भनेर त्यो मनोबल देखाएको छु, त्यसलाई चाहिँ नि रत्तिभर पनि तल नपठाउनु होला। र त्यही तदारुकका साथ हामीले बच्चाहरूको, हाम्रो शिक्षा क्षेत्रको चाहिँ नि यसमा गर्नुपर्ने इनोभेसन, यसमा लाउनुपर्ने हाम्रो मेहनत हरेक मिनट यसमा लगाउँ। साथीहरूले मैले यो पिआइएम बनाउन सहयोग गर्छु भनेको थिएँ, म सरी भन्न चाहन्छु, बिरामी भएँ, यो एक हप्ता हुने रहेछ यो भाइरल फिभरको रिकभरी हुनको लागि। तर म जुनसुकै बेला पनि तपाईँ फोन गर्नुहोस्, म जेसुकै काम गर्नको लागि पनि कार्यविधि तपाईँहरूलाई त्यो नयाँ जुन हामीले कार्यक्रमहरू ल्याएका छौँ, 1000जना मान्छेहरू पठाउँछौँ, त्यो टर्न अराउन्ड गर्नुपर्छ, विज्ञान तथा प्रविधिको बेसलाइन बनाउनुपर्छ। हामीले पटक पटक सुनेको हेम्प लिगलाइज गर्ने भन्ने सुनेका छौँ। तपाईँले गार्मेन्ट इन्डस्ट्रीको मान्छेहरूसँग बस्नुहोस्, टेक्नोलोजी नै छैन। हेम्प यत्तिकै त बल्दैन, हेम्पलाई कटनसँग मिक्स गर्नुपर्छ, हेम्पलाई सिल्कसँग मिक्स गर्नुपर्छ। त्यो विभ गर्ने, त्यो थ्रेड गर्ने टेक्नोलोजी नेपालमा छैन। त्यो टेक्नोलोजी कहाँबाट आउँछ? यो मन्त्रालयबाट आउँछ। त्यो लेभलको महत्त्वपूर्ण मन्त्रालय हो, देशको आर्थिक स्रोत जुटाउने मन्त्रालय हो, त्यसको लागि चाहिने जनशक्ति जुटाउने मन्त्रालय हो। त्यसकारण मैले यहाँहरू सबैलाई निवेदन के गर्न चाहेँ, यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले काम गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। मलाई मेरो साथीले भन्नुहुन्छ, पुण्य पुग्यो तिम्रो, काम सेवा गर्ने मौका पायो। म यहाँहरूलाई पनि त्यही नै भन्छु, यहाँहरू सबैको पुण्य पुगेर यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले देश र जनताको सेवा गर्ने मौका पाउनु भएको छ। यो मौकाको भरपुर प्रयोग गर्नुहोला। म शिक्षा समितिमा नै बस्नेवाला छु, म कतै जानेवाला छैन। र यो छोटो कार्यकालमा यहाँहरूले देखाउनु भएको सद्भाव, यहाँहरूको सपोर्टको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद भन्न चाहन्छु। बट म जहिले पनि आउँ रहँ। Thank you very much. नमस्कार।
माननीय मन्त्रीज्यूसँगको यो कार्यकाल व्यक्तिगत रूपमा भन्दा मेरो जीवनको अत्यन्त एउटा ठुलो सिकाइ केन्द्र थियो। धेरै कुराहरू अध्ययन गर्ने, धेरै कुराहरू बुझ्ने र माननीय मन्त्रीज्यूले उठान गरेका विषयवस्तुहरूलाई बैठान गर्नको लागि आफूले पनि अध्ययन गर्नुपर्ने जो एउटा फोरम मलाई चाहिँ व्यक्तिगत रूपमा क्रिएट भएको मैले महसुस गरेको छु। त्यो अनुसार साथीहरूलाई परिचालन गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ। माननीय मन्त्रीज्यूले आफ्नो एउटा कुशल, दक्षतापूर्ण, एउटा प्रभावकारी, एउटा नलेजमा आधारित, कन्टेन्टमा आधारित एउटा भूमिका प्रष्ट रूपमा देखिन्थ्यो। त्यसमा हामी सहभागी भएर काम गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ र हामी कर्मचारीको तर्फबाट जो जहाँ जे भूमिकामा थियौँ हामीले पनि आफ्नो प्रयत्न गऱ्यौँ र मन्त्रालयको कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले सहकार्य गर्ने प्रयास गऱ्यौँ। यो सुखद अवसर छ। त्यसैले यो अवसरमा हामीले चाहिँ आज यो यत्रो ठुलो समूह कर्मचारीहरू बिदा एकै ठाउँमा उपस्थित भएर माननीय मन्त्रीज्यूलाई हार्दिक कृतज्ञता मात्रै व्यक्त गरेका हौँ। अहिले हामीले यहाँ सल्लाह गरेर हजुरलाई यो एउटा उपहार प्रदान गरेका छौँ। यो एउटा विश्व शान्तिको प्रतीक हो। यसलाई हजुरले चाहिँ देखिने गरी आफ्नो जीवनमा आजीवन प्रयोग गर्ने गरी, अघि मैले यहाँ अर्कै साथीहरूले तयार गर्नु भएको छ, मैले चाहिँ मन्त्रीज्यूले आफ्नो जीवनको, भोलि पनि मन्त्री हुनुहोला तर पहिले मन्त्री भएको कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। एउटा राजनीतिक व्यक्तित्व भोलि प्रधानमन्त्री नै होला, तर यो कुराले धेरै भ्यालु राख्ने भएको हुनाले उहाँले जीवनभरि देखिने गरी आफूले आफ्नो शयन कक्षमा, आफ्नो बस्ने ठाउँमा, कहाँ हो, आफ्नो निजी जीवनमा देखिने गरी उहाँले चाहिँ सम्झना योग्य एउटा उपहार चाहिँ तपाईँहरू छनौट गर्नुहोस् भनेर साथीहरूलाई भने। त्यही अनुसार हामीले यो शान्तिको प्रतीकको रूपमा यो प्रदान गरेका छौँ। यसले माननीय मन्त्रीज्यूलाई आउँदा दिनमा अझ सत्कर्म गर्ने, अझ एउटा विश्वव्यापी रूपमा सोच्ने र स्थानीय स्तरमा काम गर्ने र त्यसलाई डेलिभरी गर्नको लागि यसले हजुरलाई अझ क्षमता प्रदान गर्नेछ। हामीले त्यस्तो उपहारको रूपमा माननीय मन्त्रीज्यूलाई यसको प्रतीकको रूपमा गरेका छौँ। यसलाई मन्त्रीज्यूले स्वीकार गर्नुभएको छ। हामी सबै आज यो विदाईको अवसरमा उपस्थित सबै राष्ट्र सेवक कर्मचारीहरूको तर्फबाट माननीय मन्त्रीज्यूलाई यो समर्पण गर्दछौँ।